Hello guys, welcome back to it's me Aruna Tamang vlog. So guys, finally today we are going Senturoni Kamariya beach. So let's see, हेरौँ कस्तो रहेछ कमरिया बीच। हामी जाँदैछौँ र घुम्छौँ, हजुरहरूलाई सबै देखाउनेछौँ। एकदमै हतार भएर हिँडेको, स्या स्या भइरहेछ होइन। घाम पनि ओहो टाउकै माथि छ घाम पनि। रातिको 6:30 भइसक्यो। दिदीहरू चाहिँ अलरेडी उहाँ ओयाबाट आएर माथि कुरिरहनु भएको छ होइन। म चाहिँ यहीँ नजिक भएको मान्छे पनि झन् ढिलो भइरहेछ। ढिलो हुनुको कारण चाहिँ म खानेकुरोहरू बनाइरहेको थियो। अझ आधी त हिजै बनाएको होइन, आधी चाहिँ आज कामबाट आएर बनायो अलिअलि, त्यही भएर ढिलो भएको। यहाँ झोला भरिभरि बोकिरहेको छु अनि अगाडि लामाजीले पनि झोलाभरि बोकिरहनु भएको छ। हामी चाहिँ धेरै कुरा गरेको थियौँ, लगभग एक महिनै भइसक्यो कमरिया बिचमा जाने अनि घरबाट खानेकुराहरू बनाएर लाने, ड्राई पिकनिक जस्तै भनेर कुरा गरेको थियो। तर कुरा गरे एक महिना भइसक्यो कि अनि कहिले टाइम नमिल्ने, कहिले वेदरै खराब भइदिने होइन। अनि त्यही भएर आज चाहिँ सबैजनाको टाइम पनि मिल्यौँ, वेदर पनि एकदमै राम्रो क्लियर छ। So let's see. So guys, हामी चाहिँ बस पार्कमा आइपुग्यौँ, बस पनि चढिसक्यौँ। यता हुनुहुन्छ लामाजी, यता हुनुहुन्छ दिदीहरू, सबजना आफ्नै तालमा बिजी हुनुहुन्छ होइन। त्यही भएर हामी कुरिरहेछौँ अझै पनि कति 10 मिनट कुर्नुपर्छ हामी। सो let's see, पुरै खाली छ, यो भरेर जान्छ। आज मेरो सनस्क्रिन जस्तो बिग्रिने।
सो गाइस, हामी चाहिँ हिँडेको बस पार्कबाट। अब एकैचोटि हामी कमरिया बिचमा पुगेर भेटौँला है त। झोलामा सामान।
पानी पर्दैन र?
फोटो खिचेको दामी आउने रहेछ नि यताबाट।
अनि कुरा गर होइन।
यस्तो दामी, यतिखेर चाहिँ फोटो खिच्नुपर्ने यार। के गर्नु, झोलाइभरि सामानै सामान छ। यो सामान त सकाउनु पर्यो पहिला, त्यसपछि बल्ल फोटो भिडियो बनाउँला।
यहाँ मेरो मित्रहरू हेर्नु यहाँ।
आमामामा, दिदीको कपाल राजेश हमालको के ख्यान्ती।
हेरौँ न यहाँ घुम्दै थियो यहाँ हेर हाम्रो साथीहरू। के मन पर्यो? शङ्ख यो ओरिजिनल होइन नि, त्यो डुप्लिकेट हो नि यो फेरि।
ए
त्यो प्लास्टिकवाला हो।
तिमी मलाई टोपी किन्न मन थियो
तपाईँलाई ओरिजिनल त कति धेरै महँगो पर्छ नि त शङ्ख त।
दिदी?
हजुर, कस्तो टोपी?
मलाई टोपी किन्न मन थियो, ऊ त्यहाँ भएको।
गोलो है।
होइन होइन, त्यो ऊ भएको के, रिबन बाँधेको के। ल फाइनली आइपुग्यौँ हामी बिचमा। त्यही त, कता हो पब्लिक बिच चाहिँ छैन होला।
मिल्दैन नि दिदी यहाँ त।
पब्लिक बिच पनि छ अरे, तर कता हामी सोध्नुपर्छ। वाउ, भेरी नाइस। आमामा, यस्तो राम्रो, यस्तो राम्रो। यही त होइन होला नि।
दाइ, यो त पर्सनल होला क्या।
सिटमा नबस्ने नि।
पारी छेउतिर जाऊँ न उता।
ल ल,
उता जाँदाको छेउमा त यहाँ आनन्द हुन्छ।
सोद्धा हुन्छ होला नि।
किन सोध्ने? हजुर सर, राजा नमस्कार है हजुरलाई।
दामी। ल कमरिया बिच चाहिँ यस्तो रहेछ।
धेरै समयपछि मेरो लाइफमा आउनु धन्यवाद हजुर।
तर मलाई त दिदी पेरेसा भन्दा कमरिया बिच चाहिँ एकदम राम्रो लाग्यो।
एकदमै राम्रो, पेरिसा भन्दा अति राम्रो यो कमरिया बिच।
पेरेसामा त यस्तो देख्दैन है।
छैन,
त्यो भन्दा नि राम्रो लाग्यो मलाई चाहिँ।
पेरिसा भन्दा नै राम्रो। घुमिरहेको छौँ है सर हामी त, हल्का रमाइलो
कता बस्ने त हामी बस्ने ठाउँ हेर्दैछौँ। अलिक खुल्ला चौर चाहिन्छ हामीलाई बस्नलाई।
साथीहरूसँग बिचतिर।
ल
केकको फोटो भोलि पठाइदिन्छु। This is the terrace.
म यता बस्ने हो, त्यताबाट राम्रो देख्ने रहेछ म।
अचार पनि हो।
भ्लग बनाउनु ला होला अहिले।
ए तन्ना त
खाने त आयो
दाग भएर हामीले काट्नु प्याकेर राखेको क्या।
सबै बनाउने सबै।
अनि यो चिकन मैले मात्रै कहाँ खानु, सबैजना खानु।
त्यसो भए अनि नयाँ लाउनु
सबै खानु अनि बढी भयो भने हामी सबै खानु।
तपाईँ अनि पर्समा
लिनुहोस् न भन्दै।
अनि नयाँ लाउनु।
दिदी तपाईँ मनिषा दाइ तपाईँलाई लाउनु त अहिले खाने बेला यस्तो गर्नुपर्छ ल। लाउनु तपाईँलाई।
मलाई
ल मेरो छ त दिदीको निक्लेन त। ल ल खानु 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 अब। ए कोकहरू नहाल्ने ल। यसले गर्दाखेरि मैले त्यो भिडियो पनि खिच्नु। दुईजना ल्याइदिएको दुईजना कोक खान्छ।
सो गाइज फाइनली हामी चाहिँ फर्क्यौँ, खाजासाजा खायौँ।
त्यताबाट
अब हामी घर जान्छौँ।
उतापट्टिको देख्ने गरी के।
गाडी छुट्टी बेला भइसक्यो हाम्रो। मैले देखाइदिनु त।
मेरो साथीहरू कता कता पुग्यो थाहा छैन। म भने यहाँ भिडियो बनाउँदै यहाँनिर छौँ, ढिलो भइसक्यो। धन्न मेरो बुढो कुरिरहेको रहेछ यहाँनिर। यहाँ घुम्ने इच्छा पनि पुरा भयो। अब जान्छौँ हामी कता यो पछि। वाउ लामा, भेरी ब्युटिफुल। म ओइ ओइ मलाई देखाइदेऊ न। हिँड हिँड। भेरी नाइस, वाउ दामी नाइट भ्यू देख्दो रहेछ यार। दिदीहरू कहाँ पुगिसक्यो? हामी भने यहाँ भिडियो बनाएर फोटो खिचेर टक्कर टक्कर टक्कर। अब मलाई देऊ। दिदीहरू त बसै चढिसक्यो क्या हो, म कहीँ पनि देख्दिनँ त। दिउँसो भन्दा नि नाइटमा चाहिँ किन जहाँ पनि राम्रो देख्छ लाइटले गर्दा।